दर्शक श्रोताहरूलाई हामी दुवैजनाको तर्फबाट हैन नमस्कार।
दाजु पनि नमस्कार गर्नु।
र आज टिकाको दिन अवसर पारेर अशोक बाबुको चाहिँ यो पहिलो दशै हो, किनभने असोक दर्जी भन्ने नाम उनलाई पनि थाहा थिएन, कहिले रबिन दर्जी भन्थे, कहिले के भन्थे, तर आज असोक दर्जी चाहिँ सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल भएका छन्, प्यारा पात्र बनिसकेका छन् र अशोकसँग काम गर्न पाउनु जीवनको एउटा एकदमै ठुलो क्षण र ठुलो एउटा पल जस्तो लाग्छ। र त्यही पल त्यही क्षणलाई चाहिँ आत्मसात गर्दै आजदेखि मैले मेरो अफिसियल च्यानल युट्युब च्यानल पनि लन्च गर्दैछु। मेरो आफ्नो व्यक्तिगत जीवनहरू र मैले कसैलाई चाहिँ समाजमा केही इम्प्याक्ट पर्ने कामहरू गर्न पाऊँ, यसरी नै असोक दर्जी जस्ता अरू पात्रहरू जोसँग कला छ होइन, उहाँहरूलाई पनि सहयोग गर्न पाऊँ अथवा जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्न पाऊँ। एउटा समाजसेवाको भावना जसमा पनि हुन्छ, हामी नेपालीमा होइन जसमा पनि हुन्छ, तर एउटा अवसर प्राप्त हुनुपर्दो रहेछ समाजसेवा गर्नको लागि पनि होइन। समाजसेवा ले चाहिँ समाजलाई मात्रै होइन, एउटा देशलाई मात्रै होइन, एउटा ह्युम्यानिटी, एउटा विश्व जीवनलाई नै, मानव जीवनलाई नै चाहिँ एउटा राम्रो बाटो देखाउँदो रहेछ होइन। मैले पनि असोक दर्जी बाबुको काम गर्दै जाँदाखेरि जुन हौसला होइन, जुन सहयोग, जुन साथ पायौँ, त्यसले गर्दा अझै धेरै गर्न पाइयोस् होइन, अझै धेरै हामीलाई आशीर्वाद मिलोस् जस्तो लाग्छ। शङ्का कुरादेखि लिएर जीवन जिउने कला, कसरी चाहिँ जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ मैले जुन सिक्छु, मैले जुन भोगेको छु, जुन मैले देखेको छु, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ म चाहिँ अपलोड गर्नेछु। सेयरिङ कामहरू गरौँ र तपाईँहरूलाई चाहिँ इन्सपायर गरौँ। जीवन जिउने कला हुन्छ होइन, जीवन जिउने एउटा तरिका हुन्छ, त्यसलाई चाहिँ मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरौँ र तपाईँहरूले चाहिँ मलाई कमेन्ट मार्फत अरू कुराहरू बताइदिनु भयो भने हामी तपाईँ हामीसँगै मिलेर अगाडि बढ्न सक्छौँ। त्यही भन्दै आजदेखि चाहिँ मेरो युट्युब च्यानल टिकाराम बुढाथोकी लन्च गर्दैछु। यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ तब मात्रै गर्नु होला कि यदि तपाईँलाई मैले बोलेका र मैले गरेका एक्टिभिटिजहरू, क्रियाकलापहरू राम्रो लाग्छ भने, इरिटेट लाग्छ, यो को हो लाग्छ भने प्लिज नगरिबक्सोस् होइन, गर्नु पर्दैन। जसले चाहिँ हामीलाई साथ दिन चाहनुहुन्छ, माया दिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ गरिबक्सोस्। र सम्पूर्णलाई चाहिँ फेरि पनि एकचोटि आज टिकाको दिनको तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। तपाईँको दशै यसरी नै फलो फुलोस्, राम्ररी अगाडि बढोस्। Thank you, thank you so much.
हजुरहरूले माया गरिदिनु भएकोमा मलाई एकदमै खुसी लागिरहेको छ।
अशोक बाबु आमासँग हुँदाखेरि म पनि फिल गर्छु आफ्नो आमासँग हुँदाखेरि कस्तो हुन्छ। जुन गीत गाउनुहुन्थ्यो नि अशोकले, के अरे माइतीलाई भनी, त्यो गीत चाहिँ कहाँबाट सिकेको रे?
मैले पक्कै मम्मी राति हुँदा होइन मलाई गीत सुनाउनुहुन्थ्यो, अनि म त्यही एन्सर चाहिँ दिमागमा राखेँ, अनि एन्सर दिमागमा आएपछि त्यो गाउँथेँ।
मम्मीले? ओके। ए ए जस्तै कस्तो थियो यो गीत अलिकति सँगसँगै गाइदिनु ल आन्टी, उहाँसँगै है मात्रै लु गाइदिनु त आन्टी पनि।
अनि हजुरहरूलाई म गीत माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
Thank you so much.
Rupak दाईलाई पनि thank you. Rupak दाईको च्यानललाई चाहिँ सब्सक्राइब गर्न, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु।
नभुल्नु होला। Thank you, thank you my viewers for watching my video.
मैले दसैँमा कहिले पनि कुनै दिन रोएर पनि हिँडेँ होला, कराए पनि होला, तर अहिलेको दसैँमा मलाई हेर्नु ए तपाईँको अगाडि सबै तपाईँहरूले गर्नु।
ए ए ए ओके, एकचोटि सम्झिनु त, योभन्दा अगाडिको वर्षको दशैंमा टिकाको दिन के हुन्थ्यो होला?
बाबा थिएन हाम्रो, थिएन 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 नानी, केही थिएन, रोएर हिँड्थेँ म, रोएर हिँड्थेँ।
हजुर, के हुन्थ्यो चाहिँ, के गर्नुहुन्थ्यो? बिहान उठ्नुहुन्थ्यो? हजुर, होइन होला।
हो।
दसैँमा जस्तो योभन्दा अगाडिको वर्षको टिका जुन तपाईँले टिका लगाउँदाखेरि चाहिँ परिवारमा यसरी कलश सलस दियो राखेर टिका मुसेर यसरी सबै बालबच्चाहरूलाई जस्तो आफ्नो छोराछोरीलाई लगाइदिनुहुन्थ्यो?
होइन थिएन थिएन, होइन लाइन्थ्यो कि आफ्नो तरिकामा हिँडिन्थ्यो।
ए लाउनुहुन्न थियो? आफ्नो तरिकाले हिँड्नुहुन्थ्यो? हजुर।
ए पानी हाल्नु पर्ने
लु यहाँबाट मैले भरेको छ अघि हो, त्यसरी
म बुवाले जे भन्नुहुन्छ सिकेर गर्ने। गाइज यो आज चाहिँ असोक
यो
परमेश्वरी भगवान
दर्जी, जो असोक दर्जी बन्नु भएको छ, दसैँ नयाँ घरमा
यता नि हाल कलशमा फुलमा यहाँ दुइटैमा हाल,
मनाउँदै हुनुहुन्छ।
अलिकति त्यहाँ खालि पत्रो
ल यसो गर, यसो यसो हात
नसुते
श्रीन दशरथे छत्रो
छ्याङ्गा छवे गवे के अरे दिदी?
ऐश्वर्य
दिदीको नाम मात्रै
भइहाल्छ नि।
म पनि लगाइदिन्छु भाइलाई होइन?
लगाइदिनु।
ल तिमीलाई पनि लगाइदिने।
अब
असोक ल
यहाँ छेकियो के
यसरी नै अझै प्रगति गर्दै जानु होइन, ज्ञानी हुनु, खतरा हुनु।
मेरो मोबाइल उतार्दैन, मेरो मोबाइलबाट खिचौँ न। भेनामा टिकाको भन्दा भन्दा र मात्रै छ नि।
भाइको
भेनाले त कहिले राम्रो लगाइदियो।
भयो त, भयो भयो।
किन?
लु उताबाट लाने यो सामान उता
अडिहाल्नु
है।
राम्ररी पुछ्नु नि फेरि।
ल फुपा,
राम्रो आशिष दिनु है हाम्रो बदालाई।
ल ल ल ल ल,
मेरो छोरो आएन आज।
मेरो भदालाई मनपर्ने मान्छे कति लाखौँ लाखौँ रहेछ, यसपाला चाहिँ खै झ्याइ पार्नुहुन्छ कि ल।
एकछिन
फेरि त्यही मात्रै भन्नुहुन्छ।
सबैले अशोकले कति पाउने हो पैसो आज?
अशोकले त दसैँ पैसा गर्नुभयो मलाई।
बा
त्यो त नानी आशीर्वाद हो, त्यो पैसा दिएको होइन।
आशीर्वाद हो हुन त।
बिस्तारै रोक। ल
Thank you, thank you so much.
यता फर्की, उता दादापट्टि फर्की, ल ल ल ल दादापट्टि ल। ल
के गर्नु त अब, त्यस्तै हो नि, भावुक हुनुहुन्छ।
कान्छी पनि झोक झोक फुपूलाई ल हातमा ल।
टिकै लगाइदिएको
कहाँ रुए हौ? रुए जस्तो लागेछ।
अब न फुपाले लु राख राख, ल अब टिका लाउनु।
कान त तान्नु पर्दैन, यता ले त म त्यो गोजी छोएको छ यो राम्रो
यसरी नै यो परिवार चाहिँ।
काजल, मैले बहिनीहरू कसैले लगाइदिएको छुइनँ, आइज।
काजल आऊ, कान्छी आऊ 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 आऊ, सबैलाई लाऊ।
अब बच्चाहरूलाई मम्मीलाई त होइन कान्छा, पछि भाइटिका मात्रै हो दिदीहरूलाई लगाइदिनु।
काजल, ल काजललाई पनि धेरै धेरै पढ्न आओस् होइन।
ज्ञानी हुनु, बाबुआमालाई राम्रो गर्नु,
सोझी चाहिँ धेरै बोल्दिनँ रहेछन् होइन काजल?
बोजूलाई
भाइलाई राम्रो गरिदिनु,
हो बोल्छिन् फुपू?
ल मेरो अशोकले लगाइदिएपछि मलाई धेरै राम्रो हुन्छ। ल thank you.
अब अन्तर मन्तर जादु सन्तर भन्तर खट्टी सन्तर
मेरो भेदाइलाई ल के भनेको हो मेरो भदाइले? सेन्तेर मेन्तेर भन्छ त।
उसले आशीर्वाद दिएको।
मलाई त जहिले गीत गाएर सुनाउँथ्यो नि त पहिला पनि उसले त धेरै नै।
बाउलाई सेन्टर नदिनु भनेको
सेन्तेर नदिनु भनेको बुवालाई गाछ।
होला होला।
अन्टर मन्टर जादु सेन्टर भनेको।
म टङ्क नानी र मेरा फोटो खिच्ने, मेरो हाम्रो परिवारको धेरै धोको छ कि टङ्क नानी हामी तिनजनाको खिचेर फोटो खिच्ने र फोटो
हात राम्ररी पढ्नु
अशोकले आफ्नो दिदीलाई पनि टिको लगाइदिँदैछन्।
अनि बाबालाई सिकाउन नजानु, डन्ठा मारिहाल्नु।
अनि के गर्यो भन, राम्ररी पढ्नु भन, राम्ररी आशीर्वाद देऊ है
डन्ठा मारिहाल्नु भनेको छ नि।
त्यही त भनिरहेको छु, राम्ररी पढ्नु। त्यहाँ माछा खोलामा मार्न नजानु नि, फेरि डन्ठी मार्छु नि फेरि।
बहिनी।
डन्ठी मार्छु कि डन्ठाले हिर्काउँछु हौ।
कान्छीलाई, कान्छी मुस्कानलाई लगाइदेऊ ल।
त्यहाँ राम्रो इन्टरभ्यू दिनु, त्यो गाइन भने फेरि म के गर्छु थाहा छ होला, डन्ठी मार्छु।
अस्ति 14वटा बाम मारेकी थिए।
14वटा बाम
लुरिङ भेट्नु बाबुलाई नि
टिका नझार्नु, हाँस उठ्दिएको, राम्रो पढ्नु ल।
यसले भनेको पुग्छ है, दादाले भनेको।
छोरीलाई अनि अशोकले नि त पैसा दिनु पर्यो होला नि, 10-10 रुपियाँ।
हात मिलाउ भदै, हात मिलाउ के अरे नाति, हात मिलाउ त अशोकसँग लु। अब अशोक
एकजना, दुईजना, तिनजना, चारजना,
पाँचजना छ अनि फेरि
ल
पाँचजना रहेछ।
ल
ल
अब तिम्रो निकाल अशोक।
भयो, एउटा,
यो भान्जीलाई लगाइदिएको छैन।
दुईटा, तिनटा,
दुईटा, तिनटा,
चारटा।
चारवटा।
पाँचजनालाई चारजना।
घरमा चाहिँ यहाँ फुपूलाई चाहिँ
हुन्छ त,
ल आज अशोकको बाबुको हालले टिका लगाइयो।
मेरो दिदी
अशोकको गाडीले
पोहोर साल टिका लगाएको थिएन, यस साल त बेलामा टिका लाउन पाइयो त।
अहिले पनि मेरो मम्मी जस्तो मलाई लागेछ।
है
पोहोर पाएका थिएन।
मेरो दिदी भाग्यमानी हुनु।
भेनाले राम्रो भात दिउन् बिहान बेलुकैमा
मेरो भेनाले नि अहिलेसम्म मेरो दिदीलाई गाली गरेको थाहा छैन नि मलाई।
दिदीले चाहिँ गर्छ नि।
दिदीले त भेनालाई हो, भाइलाई त उपरबाट हो भन्नुहुन्छ।
यो परिवारलाई कत्रो सहयोग, यहाँ फुपा फुपूले परिवारको लागि कत्रो
अशोकको बाबुको हातबाट आज टिका लाउनु पाइयो।
दिदी को भवानीको सीताको पुगो साथीको
सहयोग गर्नुभएको छ। अशोक, फुपा फुपूले हाम्रो लागि गरेको सहयोग तिमीलाई थाहा छ?
मलाई सबै थाहा छ।
पुगो, कसैले हेला नगर्नु।
जस्तो फुपा फुपूले चाहिँ तिमी यो भाइरल हुनुभन्दा अगाडि पनि कसरी सहयोग गर्नुहुन्थ्यो?
फुपूलाई चाहिँ
आउँथ्यो फुपा फुपूको घरमा?
हाम्रो अशोक तपाईँको भला
फुपा फुपूको घरमा आएर पनि म टिभी,
ओके,
फुपा फुपूको घरमा आएर पनि म टिभी हेर्दै कोही कोही बेला जान्थेँ होइन।
हजुर।
अनि कोही कोही बेला गएर पनि अनि फुपूहरूकोमा म खाना पनि खान्थेँ कोही कोही बेला। अनि कोही कोही बेला टिभी हेर्थेँ, अनि कोही कोही बेला उता खान्थेँ, कोही कोही बेला यता खान्थेँ।
भाग्यमानी ल भान्जी,
फुपूहरूले जे पनि उहाँहरूले जे खानुहुन्छ मलाई पनि त्यही दिनुहुन्थ्यो फुपूहरूलाई।
ज्ञानी हुनु, धेरै पढ्नु। अब मामाले आशिष त यति नै हुन्छ, जान्दैन
Thank you. अनि फुपूले थोरै बोलिदिनु न।
फुपूले धेरै बोल्दिनँ रे।
तिमीले त्यसो भन्दा मेरो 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 मुटु चिरी खान्छ त्यसो भए।
म रुन्छु त्यसले भन्दा पनि।
यो अशोक फुपू, यो हाम्रो रमाइलो अहिलेको यो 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 म यो पललाई सम्झिन चाहन्छु होइन।
पाहुना त आइसक्यो झन्।
यो ऊ चर्चामा आएपछि त होइन ठिक छ, एक किसिमले सम्पूर्णले माया गरे होइन, तर यो चर्चामा आउनुभन्दा अगाडि पनि त होइन, मैले त अस्ति सोधेको थिएँ नि तपाईँहरूलाई, तपाईँहरू त यस्तो छिमेकी, अब छिमेकी भनौँ, तर छिमेकी भएर पनि आफन्तभन्दा पनि रगतको नाताभन्दा पनि ठुलो नाता छ फुपू होइन।
हजुर हजुर हजुर।
नानी जमाना लगाइदियो न फुपूहरूलाई, भान्जीहरूलाई।
तपाईँलाई मैले त के सोचेको थिएँ भने यो घर बन्नेपछि मात्रै चिनजान भएको होला भन्ने सोचेको थिएँ, फुपालाई पनि सोधेको थिएँ होइन।
होइन होइन, हामी त पहिलादेखि हो
पहिल्यैदेखि तपाईँहरूकोमा आइरहने अशोक
आइरहने। म त मेरो आफ्नो बच्चाहरू जत्तिकै उसलाई माया गर्थेँ। म उति सबै परिवारलाई नै मलाई माया लाग्थ्यो।
कहिले?
अझै पनि मान्छेले के के भन्छ, म उनीहरूलाई भन्दा मेरो मुटु दुख्छ, मेरो छाती चिरिन्छ। कसैले
कस्तो लाग्थ्यो यो बाबु चाहिँ गीत गाउँदै हिँड्दाखेरि, कालो कालो सानो होइन, अनि घरको स्थिति पनि त्यस्तै गाह्रो हिँड्दा कस्तो सोच्नुहुन्थ्यो यो बाबुले चाहिँ भोलि कुनै दिन गायकै बन्ला जस्तो लाग्थ्यो कि यसले पढिदियोस् र ठुलो भइदियोस्, लाइनमा लागोस् जस्तो लाग्थ्यो, के चाहिँ लाग्थ्यो त त्यतिखेर?
मलाई त यो त पढेर राम्रो होस् भनेर मैले हाम्रो किर्तन टोलमा पनि मैले भने यसलाई केही कुछ गरौँ न, तपाईँहरू त अलिक जान्ने बुझ्ने हुनुहुन्छ, यसलाई के गरौँ, यसलाई कोही छ भने यसको लागि के
खै मेरो बाबु
अरू पनि आउँछन् होला रातितिर चुडाउनु न।
गरेर गायक बनाउँ न भनेर हामीले मैले सोच्थ्यो।
ए तपाईँलाई चाहिँ सोच थियो? ए ए ए ए
अनि एकचोटि मैले खिच्नु लाउँथेँ, मेरो मोबाइल सानो थियो, म खिच्नु पनि जान्दिनँ थिएँ। अनि उनीहरूले खिच्यो, तर लायो लाएन त्यो मलाई थाहा भएन।
ए जे होस् तपाईँलाई चाहिँ गीत गाओस् भन्ने चाहिँ थियो।
गीत गाओस्, यसलाई राम्रो मान्छे होस् भने मैले जानी नजानी यो एउटा कीर्तनको यो गाना सिकाउँथेँ। म पनि जान्दिनँ थिएँ, मलाई पढ्नु आउँदैन।
ए कुन गीत सिकाउनुहुन्थ्यो याद छ?
यो के अरे गोमन साप भन्ने हेला गर्नेलाई धेरै लाग्छ पाप भन्ने मैले सिकाएको।
ए
उसले गाउँथ्यो पनि, यति राम्रो गाउँथ्यो यसले, थोरै सिकाएको, मैले जान्दिनँ थिएँ, म पनि कम्ती कम्ती जानेर मैले सिकाउँथेँ।
ए ए ए ए ए
अनि उसले गोमन साप धेरै हेला गरेमा पा भन्ने उसले गाउँथ्यो, मलाई नै आउँदैन थियो तर मैले सिकाउँथेँ।
ए उसको
त्यस्तो गाउने उसले एउटा गाना त्यो फिल्म हेरेर मैले एउटा गाना सिकिहाल्थ्यो।
ए ए ए
त्यो फिल्म हाम्रोमा फिल्म दिनभरि उनीहरूको लागि म ढोका नै राखिदिन्थेँ, दिनभरि हेर्थ्यो।
अँ अँ
म त्यहाँबाट खेदाउँदिनँ पनि थिएँ, बस्थ्यो त्यहीँ खेल्थ्यो, जे खान सानो बच्चा थियो, टिभी दिनभरि हेर्थ्यो, तर उसले त्यही हेरेर पनि उसले गाना सिक्थ्यो।
सानो बच्चा त हो बिचरा, टिभी चाहिँ हेर्ने, त्यो हेरेरै सिकेको रहेछ गाना।
अनि सिक्दा सिक्दै अहिले त अब टिकाबाट थोकी टङ्कबाट थोकीको हातमा परेपछि त ऊ त त्यसै भाइरल, अब त
राष्ट्रिय कलाकार होइन, जे होस् यस्तो पनि हुँदो रहेछ।
राष्ट्रिय कलाकार भयो।
अब हामीलाई चाहिँ अब अशोकले चाहिँ होइन, अशोक हामीसँग जोडिएर अशोकको कर्म, अशोकको एउटा भाग्य बन्यो भन्दा पनि अशोकसँग हामी जोडिन पाउँदा हाम्रो पनि होइन हाम्रो भाग्य बन्यो, हामीले ठुलो काम गर्न पायौँ जस्तो लाग्यो होइन।
अब चाहिँ जे होस् तपाईँहरू भाइ टाढाबाट मात्रै अनि नि भाइ त भाइ अरे यता तपाईँहरू अशोकको भाग्य बन्नु नै, अशोकको भाग्य बन्नु नै टिकाबाट थोकी टङ्कबाट थोकी हो उसको।
खै दाजु होइन, यतिकै दाजु होइन, पर्दैन दाजु, पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन दाजु,
तपाईँहरू राम्रो मान्छे पायो। अब हाम्रो
मामालाई
तिहारमा टिका लगाइदिनु पर्छ।
भाइको यस्तो दुःख थियो उसलाई, अहिले बाटो बाटो सडक सडक हिँड् उसले गाना गाउनु नै रहेछ, जे भए पनि उसले गाना गाइहाल्थ्यो। पूजाआजामा पनि गाना गाउँथ्यो।
ए पहिल्यैदेखि गीत चाहिँ गाउने
पहिलादेखि हाम्रो घरमा यसो पाहुना आउँदा पनि गाना गाइदिन्थ्यो, राम्रो रमाइलो पारिदिन्थ्यो।
हजुर,
होइन, यो नानी त दिदीहरूकोमा गाउँदाखेरि एउटा मोबाइल पनि चलाउनु नपाएको कसरी चाहिँ गीत गाउनु सक्छ होला भन्ने चाहिँ मलाई लाग्थ्यो होइन।
एउटा
गीत गाउँदा ओर्दा म 50 रुपियाँ 40 रुपियाँ पैसा दिँदा गएर
गीत चाहिँ गाइराख्ने है।
गाइराख्ने।
गाइराख्ने
Thank you so much तपाईँलाई, मलाई स्पेसली फुपूलाई होइन, हजुरलाई पनि होइन,
नानी भित्र जान।
राम्रो गाउँथ्यो।
धेरै धेरै शुभकामना दसैँको।
आज
अनि
हाम्रो तर्फबाट पनि हजुरलाई शुभकामना छ।
तपाईँहरू अब यो अब अहिले असोकको बाबु आमा मात्रै फ्यामिली होइन, अब टिका बुढाथोकी र टङ्क बुढाथोकी त स्वयं परिवार आज बाबु आमाको भन्दा तपाईँहरूले नै कर्म दिइराख्नु भएको छ।
जन्म दिने र कर्म दिने हुनुभयो दुईजना, उहाँहरू कर्म दिनु।
तपाईँहरूलाई झन् धेरै धेरै हामीले धन्यवाद दिन्छौँ र हामी अरू केही दिनु सक्दैनौँ, तपाईँहरूले धन्यवाद दिनुबाहेक हामीले केही नै छैन।
विजय दशमीको शुभकामना।
thank you so much, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई पनि विजय दशैँको शुभकामना।
विजय दशमीको शुभकामना पनि। तर तपाईँहरूले
हरेक वर्ष यसरी नै हामी सबै मनाउनुपर्छ है।
हामी सबै यत्तिकै मनाउनु पाऊँ, तपाईँहरूलाई धेरै धेरै राम्रो होस्, आज राम्रो उच्च स्तर अझ राम्रो होस्।
हस् हस्, thank you, हस् हस् हस्, thank you so much.